रनिशजी, तपाईँलाई स्वागत छ हाम्रो प्रोग्राममा।
हजुर।
कौन बनेगा करोडपति प्रोग्राम हो हाम्रो यो, पावर बाई एसएसआर, होइन?
ए।
हामी तपाईँको लागि केही फ्यु 10 क्वेसन्सहरू लिएर आएको छौँ। हजुरले जुन क्वेसनको वान बाई वान एन्सर दिनुपर्ने हुन्छ र तपाईँले त्यस्तो किन सोच्नुहुन्छ भनेर पनि एउटा सर्ट ब्रिफ दिनुपर्ने हुन्छ है। अनि त्यसको एकार्डिङ हामी चाहिँ बाँकी कुराहरू तपाईँको पर्सनालिटी कस्तो रहेछ भनेर डिकोड गर्छौँ है त।
ओके।
हाम्रो फर्स्ट क्वेसन छ, म हजुरलाई इङ्ग्लिसमा क्वेसन सोध्छु, हजुरले बुझ्नुभयो भने मलाई बुझेन भन्नुहोस्, म नेपालीमा एक्सप्लेन गरिदिन्छु है त।
ओके।
अप्सन छैन है फेरि क्वेसनमा, it's all about your thoughts.
ए, अप्सनै छैन?
अप्सनै छैन। फर्स्ट क्वेसन छ, what is the one truth about yourself you avoid thinking about because it will force you to change your life?
Repeat गर्नु त एकचोटि question.
What is the one truth about yourself you avoid thinking about because it will force you to change your life? यस्तै एउटा कुनै तपाईँको बारेमा सत्य जुन तपाईँले प्रायः सोच्न मन पराउनुहुन्न, किनकि तपाईँले त्यसको बारेमा सोचिरहनु भयो भने तपाईँलाई आफ्नो जिन्दगी बदल्नको लागि मजबुर हुनुहुन्छ तपाईँ।
I mean, life related चाहिँ त्यस्तो छैन, बट
तपाईँको त्यो फोनमा भोइस रेकर्ड गर्नु न, तपाईँको भोइस त्यो फोनमा भोइस रेकर्ड मात्रै गर्नुहोस्, मलाई पठाइदिनुहोस्। त्यो यसमा एडजस्ट गरेर हाल्नुपर्छ क्या साउन्ड।
हो।
तपाईँको साउन्ड त्यहाँनिर राम्रो आउँछ नि त, भोइस रेकर्ड गर्नुहोस् त, आउँछ।
आउँदैन।
भोइस रेकर्ड गरेर त्यो भोइस रेकर्डवाला फाइल चाहिँ मलाई पठाइदिनुहोस्।
एकैछिन है।
Okay, take your time. I also think about the answer.
म भनिहाल्छु एकैछिन।
भयो।
क्वेसन रिपिट गर्ने, यहाँ पनि सुनिन्छ।
What is the one truth about yourself you avoid thinking about because it will force you to change your life?
I mean, life related त छैन, बट मेरो स्टडिज रिलेटेड चाहिँ छ, म्याथ सब्जेक्ट रिलेटेड।
Why black? Doesn't make any sense. अलिकति ब्रिफली एक्सप्लेन गर्नुहोस् त, यो सत्यले कसरी तपाईँलाई आफू चेन्ज हुन फोर्स गर्छ?
जस्तै म जस्तै जस्तो छ होइन, अब त्यस्तै गयो भने त्यस्तो केही हुँदैन, बट लाग्छ मलाई अब जस्तै बढी त्यही ओरिएन्टेड फोकस भयो भने हुन्छ नि। जस्तै मलाई जस्ट अलिअलि पढ्दाखेरि अलिअलि मात्रै इन्ट्रेस्टिङ लाग्ने होइन, म्याथ चाहिँ पुरै डिप डाइभ गऱ्यो भने एकदम खतरा लाग्ने क्या। मैले पहिले पनि गरेको थिएँ है, बट धेरै टाइम लाग्ने अनि धेरै उयो गर्ने भएर चाहिँ मैले छोडिदिएको। सो अरू टपिकहरूमा चाहिँ धेरै हुन्छ नि, टाइम पनि दिन पाएको छु। अब यसमै लाग्ने भने त अहिले मेरो अब स्टडिज गर्ने टाइमै हो नि त। सो यसमै लाग्यो, अब त्यसमै मात्रै ध्यान दियो भने मलाई लाग्छ चेन्ज हुनसक्छ।
Not bad, not bad. Let's move to the question number 2. Ronishji, question number 2 goes like this. If someone observed your action for a year, not your words, your actions, what kind of person will they conclude you are? And how different is that from who you believe you are? Let me tell you this in Nepali.
बुझिसकेँ।
Okay.
So maybe मेरो एक्सन हेरेर लाग्छ उहाँहरूलाई है, काम लाइक हुन्छ नि, काम गर्ने, बट मेबी ओभर थिङ्क गर्छ, ओभर थिङ्क गर्ने होइन। सो अनि अब मलाई सोध्यो भने चाहिँ मलाई चाहिँ मेरो जुन बिलिभ हुन्छ नि पर्सनालिटी अनुसार फेरि मलाई चाहिँ त्यस्तो गरे जस्तो अलिक लाग्दैन। म जस्ट जुन काम गरेर आउँछु नि त्यसको लाइक हुन्छ नि एकदम डिटेलमा पर्फेक्सनिस्ट जस्तै गर्न खोजेको हुन्छु, त्यही भएर बढी सोधेको गर्ने जस्तो खोजेको हुन्छु। बट उहाँ जसले अब्जर्भ गरेको हुन्छ उहाँलाई चाहिँ बढी ओभर थिङ्क गरे जस्तो लाग्न सक्छ।
Okay, not bad, sir. Let's move to the question number 3.
Our question number 3 is like, what do you secretly believe you are better than others at? And is that belief built on reality or insecurity? Sorry, हल्का खोकी लागेको छ मलाई।
रियालिटीमै हो। लाइक अलिक म चाहिँ के गर्न खोजेँ भने अलिक भन्ने अघिको क्वेसन जस्तै डिटेल ओरिएन्टेड छु क्या।
बेटर।
सो जस्तै कसैले यो मात्रै सोध्यो भने म अरू पनि एस्पेक्टबाट, अरू पनि एस्पेक्टहरूबाट जोड्न खोज्छु क्या त्यो क्वेसनलाई, नभए त्यो कामलाई। सो त्यही कारणले चाहिँ, बट अरूलाई अब मेबी मेरो इन्सेक्युरिटी लाग्न सक्छ, बट म चाहिँ डिटेल ओरिएन्टेड भएर बढी।
यो तपाईँको बिलिफ हो कि उहाँले यो रियालिटीमा बिल्ड भएको हो कि इन्सिक्युरिटी हो तपाईँको यो बिलिफ? तपाईँ कुनै कुरामा ओभर के अरे डिटेल्स ओरिएन्टेड हुनुहुन्छ भनेर यो तपाईँको बिलिफ हो कि तपाईँको इन्सिक्युरिटी हो?
I mean, बिलिभै हो मेरो। लाइक गरेपछि प्रपरली काम गर्ने, सो डिटेलसँग अर्गनाइज वेमा, त्यही भएर।
Okay, not bad, not bad, sir. Like we are like near to half. Question number 4. When was the last time you hurt someone and justified it to yourself instead of fully owning it? What does that reveal about your moral limits?
त्यस्तो पर्सन त like
First, let's talk about the like half question. When was the last time when you hurt someone?
हर्टसम्म
Yeah.
छैन त्यस्तो।
तपाईँलाई यस्तो पनि हुनसक्छ नि त, तपाईँले कसैलाई हर्ट गरिसक्नु भएको छ तर तपाईँलाई मैले यो काम उसलाई हर्ट गरेँ यस्तो नलागेको हुनसक्छ।
यो पोसिबिलिटिज होला, but personally I don't think so.
भाले सानोमा तपाईँको दाइ भाइ दिदीबहिनीहरूलाई पिटेको पनि हुनसक्छ। It can be related to anyone. तपाईँले क्लासमा कहिले केही बोल्दा अरूलाई मन दुखेको पनि हुनसक्छ समाजमा।
लाइक मेरो बोल्दाखेरि हुन सक्ला, बट पर्सनली त्यस्तो फाइटिङमा अहिलेसम्म कोहीसँग इन्भल्भ भएको छैन, त्यही भएर।
तपाईँले कसैलाई हर्ट गर्नुभयो भने के गर्नुहुन्छ? भने मैले हर्ट गरेको हुँ तिमीलाई, I'm sorry भन्नुहुन्छ कि जस्टिफाई गर्नुहुन्छ तिमीले डिजर्भ गर्छौ यो कुरा हर्ट भनेर? मैले तिमीलाई
नाइ, लाइक मेरो यस्तो है, पर्सनली फ्रेन्ड्सहरूमा चाहिँ होइन छैन है, बट अन्त मतलब हुन्छ नि फ्यामिली बिचमै, फ्यामिलीमै चाहिँ अब कहिलेकाहीँ मम्मी बाबाले रिसमा भनिदिन सकेको हुन्छु, त्यो मात्र जस्टिफाई गरिदिनु म त्यसमा।
अनि त्यो कुरालाई तपाईँले ओन गर्नुहुन्छ?
पछि अब अभियसली रियलाइज हुन्छ। मलाई पर्सनली अरूलाई चाहिँ त्यस्तो लाग्दैन, अब बोल्दाखेरि हर्ट हुन्छ मेरो के के कुरा।
यसको यहीसँगको जोइनिङ क्वेसन हो। This is now the question number 5. What does that reveal about your moral limits?
Moral.
यसले तपाईँको आफ्नो मोरल लिमिट्सलाई कसरी जस्टिफाई गर्छ, कसरी एक्सप्लेन गर्छ, अथवा के देखाउँछ? तपाईँले जुन कुरा सुरुमा हर्ट गर्नुहुन्छ र पछि यो कुरालाई मैले हर्ट गरेको ठिक छ भनेर आफूलाई रिग्रेट गर्नुहुन्छ, यो कुराले तपाईँको कस्तो खालको मोरल लिमिट्सलाई रिभिल गर्छ? You are good person, you are bad person, or like you are just neutral, or you feel that something like later. तपाईँ रिस लागेको त हर्ट गरिहाल्नुहुन्छ, तर तपाईँलाई पछि गएर मैले गल्ती गरेँ भन्ने थाहा हुन्छ कि लाइक।
सो यो चाहिँ यस्तो कुरा चाहिँ पहिले पहिले हुन्थ्यो अलिक बढी होइन, अब अहिले चाहिँ त्यस्तो गर्दिनँ होइन, अझै चाहिँ त्यस्तो गर्दिनँ। तर अब पहिलेको यसो सम्झिने हो भने यस मोरली रङै थियो भन्छु म।
Okay, we are going so well. We are near to the half question half. So let me finish this. Not bad. We are going well. You are doing great, Ronishji. Let's move to the question number 5 now. We are like on halfway. If all external validation disappear, if all external validation disappear, no prize, no recognition, no audience. Bale, if you do something and there will be nobody to clap you, there will be nobody to like prize you, like oh, Ronish, you did something to recognize you, or no audience to clap like, oh Ronish, you are the great, you are the one भनेर, there is no one. What will you still choose to do with your life? This also has a like certain joint question. I will come to that later. First explain me about this.
म गर्थेँ किनभने लाइक
But what will you do? What will you choose to do?
म जुन मेरो जुन प्यासन थियो नि, म त्यही गर्थेँ।
What is your passion then?
Like सर्कमस्टान्सेसको कारणले त भएन, बट मलाई सानोमा एकदम फुटबल खेल्न मन पर्थ्यो क्या।
सकर।
फ्यान स्यानहरू केही पनि नभए पनि तपाईँ you will love to play football.
अँ, म एक्लै पनि खेल्न यताउति होइन जाने, केही मलाई अरूले भन्थ्यो पनि होइन, यस्तो उस्तो।
नखेल भन्थ्यो, खेलेर खान पाइँदैन भन्थ्यो।
होइन, नखेल त भन्दैन थियो, जस्ट न्युट्रल केही भन्थ्यो होइन, बट मलाई एकदम खेल्न मन पर्थ्यो क्या। सो अहिले पनि कसैले केही भन्यो भने म एकदम मनपर्छ क्या मलाई।
What are you quietly abandoned?
Quietly?
Abandoned भनेको तपाईँभित्र त्यो पोटेन्सियल छ, but you are unable to use it. त्यो पोटेन्सियलको लागि मार्केट छैन।
I mean, I don't know, मैले अहिलेसम्म फाइन्ड आउट गरेको छैन, बट I think मेरो रिसर्च एबिलिटीलाई मैले अझै मजाले एक्सप्लोर गरेँ भने युज हुनसक्छ। अब्यान्डन नै त गरेको छुइनँ, बट युज हुनसक्छ।
बट अपर्च्युनिटी पाउनु भएको छैन। You mean to say that, right?
Opportunity भन्दा पनि मैले आफैले पनि मजाले त्यसलाई दिएको छैन time.
Okay, sure. We can understand. Let's move to the question number 6, Ronish ji. What fear controls more of your decision than you admit?
अब यसको मसँग लाइक एब्सोल्युटली एन्सरै छैन कि।
I was expecting that from you actually. You do not have answer of some of these questions, I already said.
Let's move on to the another question.
You have to explore yourself more, I guess, because you do not have answer of a lot of questions I asked you earlier.
Yes.
So I identified that you do not know yourself more.
Yeah, obviously.
But still, let's find some answer to this question. What you feel about it? Like, what you scared of? उहाँले कहिले मैले केही काम गलत काम गरिहाल्यो भने मलाई समाजले नराम्रो मान्छेमा गनिदिने हो कि भनेर त्यसो कुनै डर छ कि, अथवा भोलि म अनसक्सेसफुल हुन्छु कि कुनै रिजनले भनेर डर छ कि?
नै नै नै, मलाई त्यस्तो पर्सनली त्यस्तो केही पनि छैन, बट I think मैले त्यो चाहिँ हुन्छ नि ट्राई आउट गर्नुपर्छ जस्तो चाहिँ लाग्थ्यो क्या।
Like try out what?
अब जस्तै केही छ नि, जस्तै मैले अघि भने जस्तै फुटबलको केसमा मलाई एकदम मन पर्थ्यो, बट सर्कमस्टान्सले गर्दाखेरि, बट पर्सनली अब मैले त्यसलाई अझै हुन्छ नि अपलिफ्ट गरेर अझै ट्राई आउट गर्दै गएर बाहिर गएर पनि एक्सप्लोर गरेको भए होइन, इभेन्चुली हुन्थ्यो कि त्यस्तै।
तर के
सो फियर भन्दा पनि मैले हुन्छ नि ट्राई आउट नगरेर नभए मेरो लेजिनेसले गर्दाखेरि भन्यो
let's try cover. Okay, I understand, but त्यो कुरा हामीले 5 नम्बरमा I think cover गरिसक्यौँ होइन। Six question is all about your fear, like what you scared of in society. Like कोही मान्छेले इज्जत प्यार हुनसक्छ, कोही मान्छेले म सक्सेस हुन्न कि भन्ने हुनसक्छ, कोही मान्छेले मैले माया गरेको मान्छे मैले पाउँदिनँ कि भन्ने डर हुनसक्छ होइन। उहाँले what fear controls your decisions? मैले कहिले काहीँ केही गरौँ भने मलाई फ्यामिली सपोर्ट नआउन सक्छ कि भन्ने हुन्छ, कोही मान्छेलाई फ्यामिली छोड्न सकिँदैन, कोही मान्छे समाजमा सधैँ त्यो एउटा राम्रो पात्र भइरहन मन लाग्छ, राम्रो क्यारेक्टरमा गनिरहन मन लाग्छ, त्यो वाला हो कि? It's about like number 6 is about your fears. What controls you, like what you scared of more? तपाईँलाई एक्लै हुन मन छैन, तपाईँको वरिपरि मान्छेहरू चाहिरहेको छन् कि?
मलाई यस्तो लाइक लोनलिनेस होइन, अरूले ब्लेम गर्छ, यस्तो केहीबाट पनि मलाई लाइक फियर छैन।
फियर छ त केबाट?
फियर छैन, लाइक मेबी मैले भने नि जस्तै डिटेल ओरिएन्टेड गर्नुहुन्छ अलिक अर्गनाइज वेमा, सो अलिक त्यो पर्फेक्ट अब जुन हुन्छ नि एज अ पर्फेक्सनिस्ट त्यो चाहिँ नहोला भन्ने एउटा।
पर्फेक्ट हुन सक्दिनँ कि भन्ने डर लाग्छ।
ओके, यो चाहिँ।
ओके, I think यो क्वेसन यहीसँग जोडेको एउटा बाँकी क्वेसन पनि छ। And what will your life look like if it didn't exist?
के सरी?
यदि तपाईँकोसँग यो फियर एक्जिस्ट नगर्ने भएको भए, म पर्फेक्ट हुँदिनँ कि भनेर तपाईँसँग डर नभएको भए तपाईँको लाइफ कस्तो हुन्थ्यो होला?
म पर्फेक्सनिस्ट भन्ने ट्राई आउट नगरेको भए होइन त। ओके, सो मेबी डिटेल, जस्तै पर्फेक्सनिस्ट भनेपछि डिटेल ओरिएन्टेड पनि अभियसली हुनै पऱ्यो होइन।
Yeah, obviously.
अब यो नभएको भए चाहिँ त्यही कामहरूमा फास्ट मलाई टेन्सन हुन्न थियो अरू कुराको यताउति यस्तै कुरा।
No overthinking as well, right? Right?
Overthink त भन्दिनँ म।
Okay, let's not include that in here. We are near to final.
We are on question number 7, Ronishji. Let's move to the question. Which version of yourself do you present to others most often?
म एज अ लर्नर नै प्रेजेन्ट गर्छु।
As a learner? Not bad. Same number question 7, joint question this is. And what are you afraid would happen if you stop performing it?
के अरे what?
What are you afraid would happen if you stop performing it? तपाईँले आफूलाई एज अ लर्नर प्रेजेन्ट गर्नुहुन्छ, तर तपाईँले आफूलाई what would
लर्नर नगरेको भए के हुनसक्थ्यो learner as A होइन, बुझेँ बुझेँ।
sorry, I did not understand this. What are you afraid would happen?
सो
तपाईँ लर्नर नभएको भए के हुन्थ्यो जस्तो डर लागेर आफूलाई एज अ लर्नर प्रेजेन्ट गर्नुहुन्छ?
ओके, सो मैले भने नि डिफ्रेन्ट फिल्डहरू एक्सप्लोर गर्न पाउँदैन थिएँ, मेबी बेसिकै भए पनि।
तपाईँ एक यो कुरा अझै एक्सप्लेन गर्न चाहनुहुन्छ?
सो लाइक अब अहिले भने नि एज अ लर्नर नै प्रेजेन्ट गर्छु होइन, अनि डिफ्रेन्ट फिल्ड्सहरूमा इन्ट्रेस्ट पनि लाग्छ। सो गयो भने एज अ लर्नर म बेसिक थिङदेखि पुरै सिक्ने ट्राई गर्छु होइन। सो अब एज अ लर्नर नगइकन भएको भए लाइक हुन्छ नि बेसिक कुरा पनि नसिकिन जस्ट जे जे हुन्छ मेन मेन पोइन्ट त्यो मात्र गर्न पनि पायो। तर अब लर्नरै भएपछि त मैले भन्न खोजेको पुरै लर्निङ क्या, पुरै बेसैदेखि त्यस्तो भनेको।
Okay.
अब त्यो लर्नरमा आफूलाई भने पनि मैले आफूलाई अझै Explore गर्न पाउँदैन थिएँ ल, जस्ट सिम्पलमा।
Okay. I got it. Without delaying, Ronishji, let's move to the question number 8. Question is like, if your biggest failure became public and defined you forever, how much do your current identity would collapse?
अब यो भन्नको लागि मसँग मेरो बिगेस्ट फेलियरै के छ?
अहिलेसम्मको।
त्यस्तो छँदै छैन, because I am still one in exploring.
Then suppose अगाडिको क्वेसनलाई स्वाइप गरिदिउँ हामी, पछाडिको बाँकी कुरामा कुरा गरौँ। What is your current identity?
My current identity, I am nothing. I'm nothing, I'm just trying to find out.
Okay, not bad, not bad.